आज अल्छीहरूको काम। म चाहिँ यतिखेर हस्पिटलबाट आइपुगेँ होइन। आज के के गर्दैछ भनेर हेर्दैछु। के चाहिँ कसलाई पछाडिपट्टि छ त, यहाँ हेर्दा यतापट्टि सिधा उतापट्टि राख, सिसापट्टिको ऱ्याकमा बडी बुसको सेट राखेको छ, भेटिहाल्छस्। उयोलाई थाहा छ त, डन गइसक्यो त आँखादै। केटाहरूलाई सब यो पसलको सामान सबै कुरो थाहा छ होइन। मैले चाहिँ झिक्नु पनि पर्दैन, प्रायः भन्नु पनि पर्दैन, यहाँ छ भनिदिएपछि भयो। यो जिपको चाहिँ लगभग लगभग अब फाइनलमा पुगेको छ र आज चाहिँ यसलाई अन्डरकोट हान्ने काम भइरहेछ होइन। सर्फेसर मारेर छोडेको थियो, अन्डरकोट हान्दैछ। र यो गाडीको चाहिँ यो प्राइमर हानेर राखेको थियो होइन। यसको चाहिँ हजुरहरूले धेरै मन पराउनु भएको चाहिँ र खोजी गर्नुभएको चाहिँ यही गाडी हो है। सायद आजसम्मको हाम्रो युट्युब टिकटक, युट्युबमा भन्दा नि टिकटकमा चाहिँ मोस्ट भाइरल गाडी भनेको चाहिँ यही नै हो है। हेर्नुहोस् है, भाइ यहाँ छ, दाइ यहाँ छ, सबलाई काम लगाइरहेको छ है। म चाहिँ यहाँ डन पाराले पुटिङ कति लाग्ने भयो यहाँ हेर्नुहोस् यहाँ। ए यस्तो बट्टा कतिवटा लाग्छ अरे?
लाग्छ एउटा।
त्यो एउटाले पुग्छ?
नपुगर्को थपाउँला।
पुग्छ जस्तो त लाग्दैन। ल यो गाडी चाहिँ यति लगभग लगभग लगभग
गर्दै जाऊ कहाँसम्म हुन्छ।
सबै कुरो बनेर अब यसलाई पुटिङहरूको काम भइरहेछ र यसलाई चाहिँ अन्डरकोटको काम भइरहेछ सायद। दाइ भोलि फाइनल हो? ओ दाइ भोलि फाइनल हो? भोलि फाइनल। आज अन्डरकोट हानेर छोड्छ गाडी चाहिँ। बबाल लुक्स ल्याउनु पऱ्यो नि होइन, के गर्ने यस्तो छ। यता हाम्रो यो सोलोको गाडीको काम गर्दैछ फुच्चेले। कहाँ गयो त, गर्दैछ कि छैन, भागो किन? ओह टाप्दैछ यसो। ल यसको चाहिँ बम्पर सेटिङ गरिसक्यो होइन, र यो टाकन टुकन वेल्डिङको काम चाहिँ गरिसकेको छ। र यो गाडी चाहिँ हामीलाई खोज्दै आउनुभएको, कहाँदेखि आउनुभएको तपाईँ? दोलखादेखि। उहाँको चाहिँ हाइड्रो पावरमा चल्छ र उहाँले चाहिँ मेरो भिडियो देखेर चाहिँ नयाँमा उहाँले के गर्नुभएको नि है, यो नट बोल्टु यसरी हाल्नु भएको छ होइन, र पत्तीहरू केही बाँध्नु भएको छैन च्याचिस। र हामीले चाहिँ यसको फुल खोलिसकेका छौँ है सबै, र फुल खोलेर चाहिँ यसको बडी हामीले बाहिर निकाल्दैछौँ। त्यो निकाल्दाखेरि र हाल्दाखेरि नट बोल्टु याद गरेँ, त्यो अस्ति पनि त्यतापट्टि लगाएर अर्को नयाँ गाडीको लगाएको थियो नट बोल्टुले। नट बोल्टुले यहाँ छुँदो रहेछ कि हाल्दाखेरि आउट गरेर, अनि कलर कोरेर बुढोले अनि कलर कोर्यो भन्दै थिएन, त्यो याद गर्नु के। र मलाई यो ब्राकेटको यो खोलेर मलाई यो ब्राकेटको नम्बर दिएन ल, यो ब्राकेटको मलाई खोलेर चारै पिसको नम्बर दिनु कि है, त्यो मैले अर्डरमा हाल्नु छ। एक पिस त आयो त म अर्डर पठाउँछु क्या फेरि, त्यसले पछि सामानै अर्डर पठाइदिएर आयो क्या बाहिरबाट। यो खोलेर चाहिँ मलाई देऊ न है। केटाहरू चाहिँ यहाँ लागिरहेछ र यो हामीले चाहिँ सेटै बढी चाहिँ बाहिर निकाल्दैछौँ। अब हेर्छु तपाईँलाई देखाउँछु र निकाल्दाखेरि चाहिँ कतिको हुन्छ। र यो गाडीको पनि अगाडिको पेन्ट चाहिँ भइसकेको छ। म थिइनँ, केटाहरूले यहाँ सिल हाल्न बिर्सेछ र यसलाई चाहिँ सिल सिलिकन नै आउँदैछ र आएपछि यहाँ हाल्नु छ। यहाँ चाहिँ सिल हुन्छ, खासमा जोडिँदैन, यो चाहिँ सिलै हुन्छ है। अब यसमा चाहिँ हामीले सिल सिलिकन मगाएको छु मैले, आउँदैछ। बोलेरो क्याम्पर र गाडीहरू हेर्नु न यहाँ लाइनमा छ। ट्याक्सी चाहिँ किन आयो भन्नु होला, वायरिङको कामले। हामी चाहिँ यो ट्याक्सी बनाउँदैनौँ है, फेरि ट्याक्सीको काम चाहिँ हाम्रो आउँदैन। के पल पऱ्यो राजा? सिलिङ पल परे वेल्डिङ गर्नुपर्छ सिलिङ खोलेर। र हाम्रो यो गाडीको चाहिँ तपाईँहरूलाई म केही चिज देखाउँदैछु है त, इम्पोर्टेन्ट चिज। ल यो गाडीको चाहिँ हामीले यसरी च्याचिस काटेको छौँ। किन काट्यो होला भन्नुहुन्छ भने यो च्याचिस चाहिँ पुरै यहाँनिर फ्रेम बसेको ठाउँबाट पुरै यतासम्म क्र्याक थियो कि होइन, पुरै यतासम्म क्र्याक भएको भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भित्रबाटै सपोर्ट दिइसकेका छौँ होइन, तलमाथि र बाहिरबाट पनि भित्रपट्टिबाट पनि तानेर हामी सपोर्ट दिन्छौँ र बाहिरबाट पनि नयाँ पाता नै सपोर्ट दिन्छौँ। त्यो गरेपछि भने एउटा दुईवटा र बाहिरपट्टिको प्लेट पनि नयाँ भएपछि तिनवटा चाहिँ नयाँ चिजले चाहिँ सपोर्ट दिन्छ है त। यस्तो भयो भनेदेखि चाहिँ तपाईँको च्याचिस दह्रो भयो, यहाँबाट चाहिँ पुरै क्र्याकिङ भइरहेको थियो र यसको च्याचिसको काम हुँदैछ। अगाडिपट्टि पनि यहाँ हेर्नुहोस्, स्टेरिङको बोल्टु तपाईँहरूको भाँच्या भाँच्चै गर्छ भने यहाँ हेर्नु त, ल हेर्नुहोस् कतिवटा क्र्याक छ। यो चाहिँ स्टेरिङको बोल्टु मेन भाँचिनु भने चाहिँ यो बोल्टुमा चाहिँ यहाँ साइड साइडमा यिनीहरू कम्पनीले चाहिँ स्पट हाने हुन्छ क्या है। यहाँनिर यहाँ हेर्नु पनि, यहाँनिर यो बाहिर बाहिर अब बिचमा चाहिँ होल नै हुन्छ र यो बुसको यो बाहिर बाहिरको स्पट खाएपछि म नजिकै गएर देखाउँ, यहाँ हेर्नुहोस् ल, यो चाहिँ यो यसरी खान्छ। यहाँ हेर्नु न, यहाँ त वेल्डिङ छ त, हुनुपर्ने हो तर छैन होइन। ए यसरी यो हल्लिएपछि, यो वेल्डिङ छोडेपछि चाहिँ स्टेरिङको म्याक्सिमम् बोल्टु भाँचिन्छ। जस्तो यहाँ हेर्नु न, यसको त पुरै यो च्याचिस नै गइसक्यो ल, हेर्नु त यहाँ सबै। अनि स्टेरिङ बोल्टु यस्तो भएपछि भाँचिरहन्छ। तपाईँले जति टाइट गर्नुभयो भने पनि यहाँ हेर्नु न कति चाहिँ क्र्याक भएछ, हेर्नु त ल, यहाँ त च्याचिसको टुक्रै गइसक्यो यहाँ। यस्तो हुन्छ। यो बेलैमा होस गर्नुहोस् है, बेलैमा होस गर्नुहोस्। यदि यहाँ हेर्नु त यतापट्टि पनि पुरै यस्तो वासर हुन्छ, कम्पनीले यस्तो वासर, यसमा चाहिँ छैन है। ल हेर्नु न यहाँ स्पट वेल्डिङ वासर हुन्छ, यसरी सकेटमा चाहिँ वासर हालेर वेल्डिङ गरे हुन्छ, तर यो वासर चाहिँ यता छ त छैन है, झरेर भागिसक्यो। यसले चाहिँ स्टेरिङको बोल्टु म्याक्सिमम् भाँचिन्छ है। अब यो चाहिँ च्याचिस बान्नु भएको छ, तर बान्नु भएको छ तरिका हेरौँ है। मोटो पत्तीले बाँधिदिनु भएको छ। मोटो पत्तीले भन्दा हामीले 3 इन्चीको जुन पत्तीले बाँध्छौँ त्यो बाँध्नु भने चाहिँ राम्रो पनि देख्यो क्या। हेरौँ न, यो त मोटो देखियो नि त है। यहाँ हेरौँ न, यो रफ भयो नि त होइन, यो च्याचिस बाँध्दाखेरि रफ भयो कि भएन। र यति जम्मा हालिदिएको छ क्या, ठुलो पत्ती हालिदिँदा भइहाल्छ यति होइन। हामी उयो गाडीमा काम गर्दैछौँ, यही हाम्रो बडी झिकिसक्यो होइन। अनि के भयो, मलाई चारै पिस अफिसको टेबलमाथि राख न। तलको पनि दुईवटा, माथिको पनि बाटे कहाँलाई न हो
कम लौकता नम्बर एने का
यो नम्बर नै के 320 यान बा नम्बर नै के यो त नम्बर त बा त
अभी नइखे लौकत।
320 यान AN 0 320 यान हमरा के इतना ही चाहिए
राइट लेफ्ट ना होला के हो? ये नौ लाग्छ, यो नौ लाग्छ।
है। राइट लेफ्ट ना होला काले ना है
ए यो नौ लाग्छ त।
लक से काहेला दूसरा लागि। स्कर्पियोको चाहिँ हाम्रो 4L को प्लेट होइन बनेर रेडी भइसकेको छ। यो गाडीको चाहिँ के गर्दैछ, साइलेन्सर हो, साइलेन्सर होइन, यो बडीको मुनिको प्लेट चाहिँ थिएन। यहाँ हेर्नुहोस् है, यहाँ गर्दैछ यसले यसरी चाहिँ डबल क्याबिन बोलेरो क्याम्परको चाहिँ म्याक्सिमम् यो भाँचिन्छ यो पछाडि। र यसरी तपाईँले दुईको पत्ती हालिदिनु भयो र फुल्ली यसरी वार पार्ने गरिदिनु भयो भने चाहिँ यो वेल्डिङ गरिदिनु भयो भने यो बडी क्र्याक हुँदैन र म्याक्सिमम् आवाज आइरहन्छ। यहाँ हेर्नु, यसरी वार पार्नै हालिदिनु, यसरी हालिदिनु भयो भनेदेखि चाहिँ तपाईँको यो बडी क्र्याकिङ हुनबाट बच्छ। यसको अरू काम के छ? यसको अरू काम भयो त के हेरिरहेको छस्? तेरो गाडी के भयो? पत्ता भाँचिस्?
पत्ता त भएको छैन, पत्ता आइकन
पत्ता भाँचेर पत्ता हाई गर्दैछ। हाम्रो विकास दाई हुनुहुन्छ यहाँ
पत्ता भएको छैन नि हाम्रो होइन।
र गाडी चाहिँ यहाँ छ हाम्रो। अर्को एम्बुलेन्सहरू बनेर बसिरहेको छ। यो चाहिँ हाम्रो पार्किङमै छ।
यो यसमा 1000 रुपियाँ
यो गाडीको केही काम छ, मसँग छैन अहिले क्यास पैसा।
हालिदिनु दाइलाई 4 क्या
मेरो अकाउन्टमा पैसा छैन।
सर्भिसमा हुँदैन त।
र अरू गाडी चाहिँ यहाँ बसिरहेछ। दाइले गाडी झिकेर कहाँ गएर आएछ? ल आजको काम यस्तै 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 चल्दैछ। फाइनल भएपछि यसको पनि भिडियो आउँछ है, र यसको पनि भिडियो आउँछ। यसको भिडियोमा हाल्दैछु र सबै कुराहरू के के नयाँ हालियो तपाईँहरूलाई देखाउँछु होइन। र गाडीको कलर कस्तो आउँछ, फाइनल भएपछि कस्तो हुन्छ र स्टिकरहरू चाहिँ पुरै हामीले कम्पनीकै बराबर बनाएरै दिन्छु भनेर चाहिँ मैले अठोटका साथ भनेको छु र बनाउनु छ। यसको यो नयाँ फेरि हो है, बम्पर त्यहाँ नयाँ बसिरहेछ। हेडलाइट फेसिया भनेको चाहिँ हेडलाइट सो, यो पनि हामीले नयाँ नै हालिदिएको छौँ है। हेर्नुहोस्, यो पनि नयाँ नै हालिदिएको छौँ है, नयाँ। र अब बाँकी रहेको चाहिँ हामी काम गर्दैछौँ। फाइनल पेन्ट कस्तो हुन्छ र कस्तो भएर यो गाडी निक्लिन्छ म तपाईँहरूलाई देखाउँछु युट्युब भिडियो यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र हाम्रो टिकटक च्यानललाई पनि हेरिदिनुहोस् र टिकटक च्यानललाई माया गरे जस्तै चाहिँ स्माइल अटो भ्लग्सलाई पनि माया गरिदिनुहोस् है। र स्माइल अटोको कामहरू, गाडीको बारेको समस्याहरू र समाधानका उपायहरू म यो च्यानलमा राख्नेछु, हेरेर साथ दिनुहोला। यति भन्दै सबै भिडियो यहीँ पज गरेँ। Bye bye.